सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यस हप्ता चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ गत हप्ता चाहिँ के कस्तो रह्यो, कुन कुन उपसमूहको परिसूचक के कस्तो बढ्यो र कुन कुन उपसमूहको परिसूचक के कस्तो रह्यो, समग्रमा चाहिँ हाम्रो नेप्से के कस्तो रह्यो, यसको विषयमा म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ अगाडि म बढाउन चाहन्छु। यस हप्ता चाहिँ नेप्से परिसूचक करिब 1% घटेर बन्द भएको छ। मैले हजुरहरूलाई चाहिँ जानकारी दिइरहेको छु यस हप्ताभरि चाहिँ के कस्तो रह्यो नेप्से परिसूचक, यसको विषयमा म जानकारी दिन गइरहेको छु। गत साताको चाहिँ 2658.02 बिन्दुमा बन्द भएको नेप्से परिसूचक यस साताको हाम्रो यस के कस्तो रह्यो भन्दा यस साता चाहिँ हाम्रो 1.29% अर्थात् 34.19 अङ्कले घटेर चाहिँ 2623.83 बिन्दुमा चाहिँ झरेको छ। त्यस्तै यस हप्ता चाहिँ हाम्रो के कस्तो रह्यो भन्दा यस साता चाहिँ चारवटा कारोबारको दिनको लागि बजार खुलेको थियो, जसमध्ये चाहिँ तीनवटा कारोबारको दिन नेप्से घटेको थियो भने एक कारोबारको दिन बढेर बन्द भएको थियो। यस साताको सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्स के कस्तो रह्यो, फ्लोर इन्डेक्स के कस्तो रह्यो र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ के कस्तो रह्यो, यसको विषयमा पनि म स्पष्ट पार्न चाहन्छु। यस साता सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 5.26 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 2.23 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 1.27 अङ्कले घटेको छ। नेप्से घटे पनि यस साताको दिन कारोबार रकम भने बढेको छ। गत साता दैनिकी औसतमा चाहिँ 8 अर्ब 20 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साताको कुरो गर्नुपर्दा औसतमा चाहिँ 9 अर्ब 18 करोडको सेयर किनबेच भएको छ। गत साताको कुरो गर्नुपर्दा तुलनामा यस साताको दैनिकी औसतको कारोबारको रकमको कुरो गर्नुपर्दा 12.05% बढेको हो। यस साता दैनिकी औसत सेयर सङ्ख्याको कुरो गर्नुपर्दा 15.25% बढेको छ भने दैनिकी औसत कारोबारको सङ्ख्याको कुरो गर्नुपर्दा 8.63% बढेको छ। यस साताको कुरो गर्नुपर्दा नेप्से कुल बजार पुँजीकरण करिब 1% घटेको छ। गत साताको चाहिँ अन्तिम कारोबारको दिन 44 खर्ब 19 अर्ब रुपैयाँको रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता चाहिँ 56 अर्ब रुपैयाँ घटेर 43 खर्ब 62 अर्ब रुपैयाँ सीमित भएको छ। अब चाहिँ यस साताको चाहिँ कुन उपसमूह के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु। यस साता चाहिँ 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक बढेको छ भने 10वटा उपसमूहको परिसूचक घटेको छ। यस साता व्यापार उपसमूहको परिसूचक सर्वाधिक 1.50% बढेको छ। गत साता चाहिँ 44,064.25 बिन्दुमा बन्द भएको यस साता उपसमूहको परिसूचक भने यस साता चाहिँ 67 अङ्कले बढेर 45,031.25 बिन्दुमा पुगेको छ। त्यस्तै यस साता चाहिँ जलविद्युत म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढेको छ। कारोबारमा आएको अन्य उपसमूहको परिसूचक भने परिसूचकको दिन सर्वाधिक 2.68% घटेको छ। गत साता चाहिँ 2375.95 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक साताको चाहिँ 63.75 अङ्कले घटेको छ भने 2312.20 बिन्दुमा झरेको छ। अङ्कको आधारमा भने यस साता चाहिँ विकास उपसमूहको परिसूचक भने सर्वाधिक 122.06 अङ्कले घटेको छ। यस साता नेप्से परिसूचकमा 95,87,471.93 किता सूचीकृत भएको छ सेयर भने यस साता चाहिँ मिथिला लघुवित्त वित्तीय संस्था र श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनीको चाहिँ ग्रिन भेन्चर बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो भने ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। ओम मेगाश्री चाहिँ हाम्रो चाहिँ आइतबारदेखि चाहिँ कारोबार हुने मिति तय भइसकेको छ। यस साता चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दा यस साता चाहिँ क्रेस्ट माइक्रो लाइफको सेयर मूल्य सर्वाधिक 46.38% बढेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको इन्सुरेन्सको कुरो गर्नुपर्दा यसको चाहिँ अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ लगभग लगभग 2000 रुपियाँ पुग्ने देखिन्छ, किनभने यो चाहिँ एकदमै बाई मात्र छन्, सेल गर्ने एकजना पनि छैन, थोरै किता रहेको छ र कम्पनी राम्रै रहेको छ। गत साता चाहिँ 783 रुपियाँ 60 पैसामा अन्तिम कारोबार भएको यस दिन चाहिँ कुरो गर्नुपर्दा अन्तिम कारोबार भएको यस दिन लघु वित्तको सेयर मूल्यमा यस साता चाहिँ 1147 रुपियाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै यस साता नेपाल माइक्रो फाइनेन्सको सेयर मूल्यमा पनि 46.38% बढेको छ। नेपाल माइक्रो फाइनेन्सको कुरो गर्नुपर्दा यो पनि हजुरहरू कतिजना साथीहरूसँग छ, यो पनि एकदमै राम्रो रहेको देखिन्छ। अहिलेसम्मको सिचुएसन हेर्दाखेरि चाहिँ यो पनि लगभग लगभग हाम्रो 2000 नै पुग्ने जस्तो देखिन्छ। अब हेरौँ बजारले चाहिँ के गर्छ। अब आउने हप्ता चाहिँ सेयर मूल्य चाहिँ राम्रै रहेको छ भने कारोबारमा आएको चाहिँ श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्सल्टेन्सीको सेयर मूल्य चाहिँ यस साता चाहिँ सर्वाधिक 10.04% घटेको छ। फ्लोर सिट विश्लेषण गर्दा चाहिँ यस साता चाहिँ 9% आइसिडिसी फाइनेन्स लिमिटेडको डिभेन्चर चाहिँ 2088, नेपाल माइक्रो फाइनेन्स र क्रेस्ट माइक्रो फाइनेन्स सेयर लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टकमा सूचीकृत शीर्ष स्थानमा रहेको छन् भने विजय लघु वित्त वित्तीय संस्था, विन नेपाल लघु वित्त वित्तीय संस्था, सृजनशील लघु वित्त वित्तीय संस्था लगायतका स्टकहरू भने मोस्ट पपुलर सेल स्टकको सूचीको चाहिँ विशेष स्थानमा रहेको छ। अब यस साता चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ भने अर्को चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु के कस्तो रह्यो हाम्रो यस साता चाहिँ नेप्से परिसूचक भने हजुरहरूलाई चाहिँ स्पष्ट जानकारी दिएँ भने सानवी इनर्जी लिमिटेडको आइपिओ चाहिँ कहिले रिजल्ट आउला भन्ने हजुरहरूलाई चाहिँ कौतूहलता हुनसक्छ। यसको विषयमा म हजुरहरूलाई चाहिँ थोरै जानकारी दिनेछु। सानवी इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा यसको चाहिँ हिजोसम्म अन्तिम डेट रहेको थियो भने सानवी इनर्जी लिमिटेडको चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 88 करोड रुपियाँले चाहिँ 10%ले हुन आउने चाहिँ 8,80,000 रुपियाँ बराबरको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि खुल्ला गरेको थियो भने यसमा चाहिँ प्रति सेयर चाहिँ मात्र 100 रुपियाँ मूल्यका दरले चाहिँ 8,80,000 किताका लागि आवेदन दिन सक्ने व्यवस्था थियो भने कम्पनीले चाहिँ वैशाख 5 गते श्रम स्वीकृति लिई विदेशमा जानुहुनेले चाहिँ 2,91,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो भने सानवी इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा यसको चाहिँ अब डाटा भेरिफिकेसनको काम चाहिँ चलिरहेको छ र यसको डाटा भेरिफिकेसन भइसके पछाडि मात्र यसको चाहिँ आइपिओको रिजल्ट निष्कासन हुनेछ भने यसको चाहिँ केयर रेटिङले चाहिँ सानवी इनर्जीले चाहिँ केयर BB+ issue प्रदान गरेको छ भने यसको चाहिँ अब कुरो गर्नुपर्दा सानवी इनर्जी लिमिटेडमा चाहिँ कतिपय लगानीकर्ताहरू चाहिँ डाटा जुन आइपिओ भर्नुभएको छ उहाँहरूले भर्नुभएको चाहिँ रिजेक्टेड हुने सम्भावना पनि अत्याधिक रहनेछ, किनभने यसमा चाहिँ धेरै जस्तो ब्याङ्कहरूमा चाहिँ यसको रिजेक्टेड हुने सम्भावना रहेको छ भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद।